चाहिँ रक्सी भरेर चाहिँ आफ्नो मामा घर माइत को को हिँड्नु भएको छ कमेन्ट गर्नुहोला। हामी चाहिँ यसरी मामा घर जाँदैछौँ है। लाइन खै त छ्यामा दाइ, यसरी चाहिँ मामा घर जानुपर्ने हुन्छ। हामी चाहिँ कोसेली चाहिँ हामीले रक्सी लान्छौँ कि जहिले पनि हामी चाहिँ रक्सी बोकेर मामा घरतिर जाँदैछौँ। We are going to our मामा घर। हामी चाहिँ मामा घर जाँदैछौँ है, मामा घर। तपाईँहरू त्यताबाट पस्नु, हामी यताबाट पस्नु। मेरो छ्यामा,
होइन होइन होइन,
मेरो छ्यामा, अब तपाईँ मेरो छ्यामा होइन,
ए
भिडियो गरेको हो कि?
बोल न के फोटो।
हेलो छ्यामा, हेलो भन्नु न।
ओइ ओइ
यसरी रक्सीको बोतल लिएर चाहिँ मामा घर हिँड्नुपर्ने हुन्छ है दसैँमा। यतिको नहिँडिकन त दसैँ लागेको नै हुँदैन। यतैबाट जाने छ्यामा, यहीँबाट फोहोर छ, यताबाट जाऊँ ल।
हुन्छ
यता र उता छ के, अनि चारवटा घर छ मामा घर। अनि चारवटा घरमा चाहिँ एउटा घर चाहिँ अलि यता हुनुहुन्छ के। अनि हामी चाहिँ जाँदैछौँ है। बाटो यस्तो चिप्लो छ, यस्तो कोदोको गाडी छ है। मामा घर जाने बाटो चाहिँ यस्तो पो छ त।
गाउँको बाटो
अनि यो कोदो बारी बारी चाहिँ बिचरा यो कसको कोदो हो, कसको छ्यामा यो?
ए भुन्टे भेनाको।
ए तेरिका नकर हिँड्नु न न ल ल ल ल ल अतनिया अतनिया।
के गर्ने न्युज भन्छ, के गर्ने
हाम्रो घरमा पनि पाहुनाहरू आइसक्नु भयो होला। ढोका थुनेर आएको छौँ। दसैँको दिन ढोका थुनेर हामी चाहिँ मामा घर आएको छौँ। अब चाहिँ हामी फर्किहाल्नु पर्ने हुन्छ। हाम्रो मामा घर आउने बाटोतिर चाहिँ यस्तो धेरै अम्बा बेलौती छ क्या, बेलौती हेर्नु न कति धेरै बेलौती छ कि। आमा हेर्नु न बेलौती, यहाँ मम्मीहरू बेलौती टिप्दै हुनुहुन्छ। अब कता बाटो जम्मै कोदोले चाहिँ फुल फुलिसकेको छ। हामी चाहिँ यहाँ पुग्नु छ क्या, यहाँ पुग्नु छ।
मलाई त कर लाग्यो। आमाले म त के ल म त बुझेर गयो।
अहिले चाहिँ मामा घरबाट हामी फर्किँदैछौँ।
सानो सामान भनेको
मलाई उकालोमा हिँड्न गाह्रो भएर हेर्न लुङ्गी पनि यसरी पुरा बाटो हिलो छ। अनि मैले लुङ्गी चाहिँ माथि सेकेको कि। यहाँ छ्यामा र मम्मी चाहिँ हिँड्न नसकेर बिचरा लट्ठी टेकेर आउँदै हुनुहुन्छ। पछि हामी नि बुढी भएपछि, बेला नै बुढी भएपछि तपाईँहरू जसरी यसरी नै माइत हुनुपर्छ लट्ठी टेकेर। अनि आइहाल्छ नि। अब राजाको रानीको जसको पनि आउँछ हो त नि, जो पनि बुढी भइहाल्छ हो त नि। तपाईँहरू जतिको बोल्दै नि हुन्न हामी त। हो नि, अहिले हामीलाई नसक्ने भइसक्यो हिँड्नलाई। अब 44 वर्ष र 54 वर्ष त गाह्रो छ हौ। मामा घर आउनुलाई चाहिँ ओह्रालो बाटो चाहिँ होरर हिँड्छ, उकालो हिँड्नै सक्दिनँ हौ। यसरी मामा घर चाहिँ आउनुपर्ने हुन्छ क्या आफ्नो माइत।
अनि ठुलो भएलाई फेरि
ल मेरो मम्मी लुङ्गी माथि।
बाउ।
आरिफ गुरुङ, कुन पोज हो यो छोरो? कुन पोज हो बाबाको यस्तो?
पोज।
ए
डिस्पोज।
टिका लाउन आएको पाहुना चाहिँ रक्सी खाएर यहीँ सुत्यो है हाम्रो घरमा चाहिँ।
रसी त दिएको थिएन नि त मैले त।